सुरुमा त्यो बिन्दुमा आयो, विभिन्न घरको शौचालयमा ओभरफ्लो भएको पानी मात्र बल्ल आयो, त्यस पछाडि कहाँ कहाँ जान्छ?
हजुर, हजुर। त्यसपछि घरबाट चाहिँ हरेक घरको चाहिँ नि हामीले घरबाट तल च्याम्बर बनाएको छ, हरेक घरको अगाडि च्याम्बर बनाएको छ। त्यो च्याम्बरद्वारा फेरि हामीले पाइपलाइन छ, त्यो पाइपलाइनमा हामीले कनेक्सन गरेका छ। त्यो घरको जो उपभोक्ताले कनेक्सन दिइराखेको छन्, त्यो कनेक्सनद्वारा फेरि सङ्कलन भएर मूल एउटा पाइपलाइनमा आउँछ। पाइपलाइनदेखि फेरि हामीले यो मेन सबै ठाउँको एकत्रित भएर हामीले यहाँबाट तल अन्डरग्राउन्डको चाहिँ एकदम धेरै कोही ठाउँमा धेरै अन्डरग्राउन्ड छ, त्यो नै एउटा मुख्य पोइन्ट हो। त्यहाँबाट यसरी आएर तपाईँको यहाँ आएर यहाँ आउँदाखेरि केही सोलिडहरू माथि माथि देखिने सोलिड पदार्थहरू पनि देखिन्छन् यहाँबाट तलको चाहिँ भुइँमा। यो पनि यहाँ पनि फिल्टर होस् र त्यो सेफ्टी पिटमा जानुभन्दा पहिले त्यहाँ भएको छानिएर त्यहाँ जाओस् भन्दा नि यहाँ भएको चाहिँ सोलिड चिजहरू हामीले यहाँबाट यतै निकालेर त्यसपछि त्यो सेफ्टी पिटमा हामीले पठाउँछौँ। त्यसपछिबाट यो अर्को ट्याङ्कीमा पठाएर त्यहाँ नर्कट भन्ने झारले, त्यो नर्कट भन्ने झारले त्यहाँ भएको प्रशोधन चाहिँ त्यहाँ भएको चाहिँ तेला भेक्सियाहरू त्यो नर्कट झारले त्यसलाई चाहिँ चुसेर या त्यसको आहारा बनाएर त्यो पानीलाई प्रशोधन गरिदिने त्यो नर्कट झारको मान्यता रहेको हुनाले त्यो नर्कट झारले त्यसलाई चाहिँ फिल्टरेसन गर्ने भयो। त्यसपछि अब अर्को ट्याङ्की छ, अर्को ट्याङ्कीमा गइसक्यो भने त त्यहाँ जीवजन्तु या भ्यागुता आदि इत्यादि त्यहाँ सर्पहरू त्यहाँ भए भने चाहिँ त्यस्तो चिज हुन्छ। त्यो भयो भने पनि हामीले त्यसलाई चाहिँ अब पशुले खान योग्य हुन्छ भनेर हामीले त्यो छ, त्यसको प्रशोधन प्रक्रिया भनेको त्यही नै हो।
पशु चौपाया बाँच्न सक्ने किसिमको पानी हुन्छ भन्नुभयो, त्यसका लागि यो पानीको गुणस्तर हामीले विसर्जन गर्ने बेला कस्तो हुन्छ भनेर टेस्ट गर्नुभएको छ?
टेस्ट गरेर त्यसमा नि हामीले त्यसमा नै एउटा चाहिँ त्यो त्यही नै हो कि हामीले त्यसमा जीवजन्तु बाँच्न, यो पानीमा हामीले यहाँ यो पानीमा कि कुनै पनि जीवहरू यो पानीमा हामीले बाँच्न सक्दैन। यहाँ ल्याएर हामीले भर्खर छोडिदियौँ भने केही समयमा त्यो त्यसको डेथ हुन्छ भने पर त्यो तल गएको पानीमा तीहरू भ्यागुताहरू लगभग अब खेलेकै देखिन्छ हामीले भनेपछि ती भ्यागुता प्राणी चिज खेल्न सक्यो भने त त्यो चाहिँ पानी त स्वच्छ भयो भन्ने भयो नि त। त्यसरी त।
यो हामी जहाँ उभिएका छौँ माथिबाट फोहोर पानी आयो, अनि फोहोर पानी आइसकेपछि यो चरणमा चाहिँ के हुन्छ भनिदिनुहोस् त। यसभन्दा अगाडिको चरण चाहिँ हामीलाई उपाध्यक्षज्यूले बताइदिनु भयो।
यो चरणमा सर हाम्रो जस्तो उताबाट जुन पानी आइरह नि त्यो छानिएर यहाँ आउँछ र छानिसकेपछि पनि यो लेदो जुन छ लेदो, त्यो लेदो चाहिँ हाम्रो यो यसको गहिराइ चाहिँ लगभग 10 फुट गहिराइ छ यसको। र यसमा चाहिँ हाम्रो त्यो लेदो यहाँ जम्छ र पानी माथिको जुन पानी हुन्छ त्यो पानी चाहिँ हाम्रो यसरी गएर यो हाम्रो यो टङ्की छ, यो टङ्कीमा कलेक्सन हुन्छ र त्यसमा कलेक्सन भइसकेपछि तपाईँको माथिबाट ओभरफ्लो भएर हाम्रो यो जुन अगाडि नर्कट छ त्यो नर्कटले चाहिँ तपाईँको यसको जुन यो कालो पदार्थ मल हो त्यो मल चाहिँ खाने भनौँ न सोच्ने त्यहाँ फिल्टर गर्ने काम चाहिँ यो नर्कटले गरेर त्यो फिल्टर भइसकेपछि चाहिँ त्यस पश्चात हाम्रो चाहिँ बाहिर चाहिँ हाम्रो यो अर्को हाम्रो टङ्की छ छुट्टै, त्यो टङ्कीमा जान्छ र त्यहाँ गइसकेपछि तपाईँको बाहिर चाहिँ जीवजन्तुले खान मिल्ने त्यो पानी चाहिँ कलेक्सन हुन्छ सर।
त्यो माथि स्क्रिनिङ भयो, त्यहाँ स्क्रिनिङ भइसकेपछि लेदोहरू त यहाँ आउने भयो। हजुरले भन्नुभयो यहाँ 10 फुटको गहिराइ छ, अब यहाँ जम्मा भएको लेदो जति चाहिँ कहाँ जान्छ?
हो सर, हामीले जम्मा भएको लेदो चाहिँ सर यहाँबाट हामी यता पाइप पनि छ यता हाम्रो होइन, यो आउटलेट छ, यो आउटलेटबाट हामीले चाहिँ बेला बेलामा सफाइ गर्छौँ हामीले।
आउटलेट छ।
यहाँबाट आउटलेट हुँदै हाम्रो चाहिँ अर्को यहाँ टङ्की छ सानो टङ्की, त्यसमा त्यहाँ फेरि हाम्रो एउटा प्राङ्गारिक मल बनाउने छ त्यहाँ गइसकेपछि यो लेदो त्यहाँ हाम्रो मलमा परिणत हुन्छ र मल बनिसकेपछि बाँकी रहेको पानी छोक्रा त्यहाँ रहन्छ मल बनेर, बाँकी रहेको पानी चाहिँ हाम्रो बाहिर जान्छ।
हामीसँग प्रेम बानिया सर हुनुहुन्छ। यो ठुलो ट्याङ्कीमा फोहोर पानी आइसकेपछि त्यस पछाडिका चरणहरू के के हुन्छन् बताइदिनुहोस् न अध्यक्षज्यू।
अब यो ट्याङ्कीमा आइसकेपछि यो दुईवटा पोखरी छ। यो पोखरीमा 1 मिटर गहिरो गिट्टी राखिएको छ दुवैमा, लगभग अब 40-40 फुट लम्बाइका र 20-20 फुट चाख्लो दुईटा पोखरी छ। यो पोखरीमा एक एक मिटर बराबर गिट्टी राखिएको छ। गिट्टी राखिसकेपछि यो नर्कट झार यसलाई लगाइएको छ र यहाँबाट ट्याङ्कीबाट आएको पानी यहाँबाट सप्लाई भएर जान्छ। त्यसले गर्दाखेरि नर्कट झार पानी र गिट्टीमा उम्रिएर यस्तो फैलिराखेको छ। हेर्दा पनि यसो यति अग्लो अग्लो देखिन्छ अहिले। त्यसपछि फिल्टर भएर उता बाहिर निस्कन्छ।
यो फिल्टर भएर बाहिर निस्कँदाखेरि चाहिँ वातावरणलाई कुनै पनि हानि नपुग्ने खालको पानी मात्र हामीले विसर्जन गर्नुपर्छ भनिन्छ।
राम्रो शुद्ध यो नर्कट झारले जुन सोच्न पर्ने र आफूले गर्ने काम गर्छ, त्यसपछि यो पानी वातावरणमा कुनै किसिमको असर नपर्ने गरी शुद्ध भएर योभन्दा तलतिर अर्को एउटा पोखरी छ, त्यो पोखरीमा गएर जम्मा हुन्छ। त्यहाँ हामीले अहिले हेर्दा पनि भ्यागुता खेलेको देख्न पाइन्छ। त्यसो हुँदा प्राणी त्यहाँनिर नाच्न घुम्न सके भनेपछि त्यो पानी शुद्ध भएको महसुस सबैले गरिएको छ र गरिन्छ र शुद्ध छ। त्यही बमोजिम त्यो चाहिँ खोलातिर बग्छ। त्यस्तो व्यवस्था छ।
सरकारले यो फोहोर पानी गुणस्तर मापदण्ड पनि जारी गरेको छ। त्यो गुणस्तर बमोजिमको छ छैन भनेर बेला बेलामा टेस्ट गर्नुभएको छ कि छैन अध्यक्ष?
बेला बेलामा टेस्ट गर्नको निमित्त पनि आउनुहुन्छ प्राविधिकहरू, काठमाडौँदेखि नै आएर टेस्ट गरेर मापदण्ड यहाँ यो जुन मूल यहाँको भनौँ न ट्याङ्कीमा भन्दा उतापट्टिबाट पनि पानीको कस्तो गुणस्तर छ अनि यसबाट जुन फिल्टर भइसकेर नर्कट झार र यो पोखरीदेखि अर्को पोखरीमा पुग्दा कस्तो अवस्था छ, यो दुवै कुराको चेक जाँच समय समयमा गर्ने व्यवस्था गरिएको छ। त्यसरी शुद्ध भएको प्रमाणित समेत प्राविधिकद्वारा हामीले जानकारी पाएका छौँ। त्यो रिपोर्ट पनि छ हामीसँग।
अहिलेसम्म चाहिँ कति घरको यो ढल, कति घरको शौचालयको प्रशोधन हुँदै आएको छ अध्यक्षज्यू?
यो वार्ड नम्बर सैनमैना नगरपालिका वार्ड नम्बर 4 को लागि मात्र यो प्रशोधन प्रयोग गरिएको छ। यसमा पनि सबै घरको त छैन, लगभग यसमा चाहिँ अहिले 1500 घर जतिको छ।
यो लास्टमा हामीले देखिरहेको संरचनाका बारेमा बताइदिनुहोस् न सर।
यो अहिले चाहिँ नि यो खोलाले क्षति बनाएको छ। यो हाम्रो ड्राइङ बेड हो यो प्रशोधन केन्द्रको, र यसमा हाम्रो सेफ्टी ट्याङ्क अथवा सेटलिङ ट्याङ्कमा जमेको जुन लेदो हुन्छ त्यो लेदोलाई हामीले यहाँ डाइरेक्ट चाहिँ नि खोलिसकेपछि यसमा आएर हामीले चाहिँ नि मलको रूपमा यसलाई परिणत बनाउँछौँ। अनि त्यो मललाई हामी बिरुवाहरूमा प्रयोग गर्न मिल्ने, अनि त्यो चाका सुकिसकेपछि त्यो चाकाहरूलाई निकालेर हामीले मलको रूपमा त्यसलाई प्रयोग गर्ने गरिन्छ।
अहिलेसम्म चाहिँ यसको अवस्था हेर्दाखेरि हामीले प्रयोग नगरेको अवस्था अथवा जम्मा नभएको अवस्था हो।
नै यो यस्तो छ, हामीले बेला बेलामा यो जम्मा हुने बित्तिकै निकाल्छौँ र अहिले त अब यो खोलाले थोरै यसलाई क्षति गरेको अवस्था पनि छ र हामीले समय समयमा जस्तो 3-3 महिनामा 4-4 महिनामा एकचोटि सेटलिङ ट्याङ्क वास गर्छौँ। त्यो वास गर्दाखेरि निस्किएको जुन लेदो हुन्छ त्यसलाई 3-4 दिन हामी छोड्छौँ सुक्न, र सुकिसकेपछि फेरि अब म्यानुअली हामीले त्यसलाई बाहिर निकाल्छौँ। अनि निकालिसकेपछि त्यो मललाई हामीले फेरि के गर्छौँ त अनि फुलबारीहरूमा प्रयोग गर्ने गरी त्यसरी चाहिँ प्रयोग गरेका छौँ।
जस्तो यहाँको यो प्रशोधन केन्द्रको अवस्था हेर्दाखेरि यहाँको संरचनाहरूको चुस्त दुरुस्त काम गराउने अवस्था सिर्जना गराउनका लागि त्यही फाँटका प्राविधिक अर्थात् यस क्षेत्रसँग दक्ष मान्छे पनि आवश्यक पर्ने रहेछ।
हजुर,
यहाँ प्रमुख हुनुको नाताले आफू मातहतका कर्मचारीले कसरी परिचालन गर्नुभएको छ?
यो हाम्रो लागि पनि अब नयाँ नै हो प्रोजेक्ट त होइन। अब यो सङ्घीय सरकारले बनाएको पाइलटिङ गरेको प्रोग्राम हो र अब यससँग सम्बन्धित हामीले जस्तो यसको मर्मत सम्भार अथवा यसको उचित संरक्षण सम्बन्धित तालिमहरू लिन बाँकी नै छ। तैपनि हामीले परेका सामान्य समस्याहरू त हामीसँगै भएका प्राविधिक कर्मचारीहरूबाट हामी सर्ट आउट गरिरहेछौँ। त्यसले गर्दाखेरि हामीले सामान्य भइगरेका समस्याहरूलाई अब सङ्घीय कार्यालयबाट टेक्निकल सपोर्ट लिएर उहाँहरूको सल्लाह अनुसार यसलाई हामीले गर्न सक्ने, हाम्रो लेभलबाट गर्न सक्ने सरसफाइ लगायतका अनि सामान्य मर्मत लगायतका कामहरू हामी गरिरहेछौँ। अब अरू चाहिँ यसको बारेमा डिटेल टेक्निकल्ली कसरी भोलि जाने अथवा चाहिँ यसलाई छुट्टै एउटा म्यान पावर राख्नुपर्ने हो कि भन्ने कुरा चाहिँ अझै हामी त्यो विषयमा चाहिँ अब जान बाँकी नै छ सर।
अहिले यो सञ्चालनको क्रममा त्यस्ता प्राविधिक समस्याहरू चाहिँ आएको छ कि छैन सर?
प्राविधिक समस्या भनेको खास गरी हामीलाई यो खोलाले अब यो बर्खायाममा चाहिँ समस्या दिइराखेकै छ। यो खोला किनारमै राख्नुपर्ने प्रशोधन केन्द्र, जसले गर्दाखेरि अब यो अब खहरे खोला जस्ता छन्, अब त्यो अरू हिउँदमा चाहिँ खासै पानी हुँदैन खोलामा, बर्खामा उर्लिएर आउँछ अनि हाम्रो प्रोजेक्टलाई असर गरिराखेकै छ। अब यो पनि हामीले अहिले यो वालहरू सबै पुनर्निर्माण गरेर मर्मत गरेर बनाएका हौँ। त्यति गर्दा गर्दै पनि अहिले हाम्रो यो ड्राइङ बेडलाई चाहिँ क्षति गरिसक्यो। त्यसले गर्दा यो प्रकृतिसँग चाहिँ एउटा नजिकै रहेर काम गर्दाखेरि खास गरी खोलाले हामीलाई चाहिँ अलिकति समस्या पारेको छ। अरू अन्यत्र सामाजिक हिसाबमा उपभोक्ताबाट अथवा चाहिँ सोसाइटीबाट त्यस्तो खालको समस्याहरू केही पनि छैन हामीलाई तत्काललाई। हामीलाई खास गरी अब यो खोलाकै समस्या एउटा देखिएको छ।
अरू प्राविधिक पक्षहरू चाहिँ जस्तो
प्राविधिक पक्षको लागि हामीलाई सङ्घीय खानेपानी यो कार्यालयले एकदमै सहयोग गरेको छ। सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना बुटोलले हामीलाई प्राविधिक पक्षको बारेमा यसको चाहिँ दिगो पनको लागि अब उहाँहरूले हामीलाई राय सल्लाह सुझाव दिनुभएको छ। त्यही अनुसारै हामी पनि अब आफ्नो साइडबाट लागेर गरिराखेकै छौँ। र त्यही मैले अघि भने जस्तै अब यति गर्दा गर्दै पनि प्रकृतिले हामीलाई बेला बखत दुःख दिइराखेकै अवस्था छ खोलाले। अरू त हामी अब आफ्नो लायक पुगेसम्म हाम्रो क्षमता लागतले भ्याएसम्मका कामहरू प्राविधिक सहयोगमा गरिराखेकै छौँ।